हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड डेरी फार्ममा कुन कुन वेबसाइटबाट अप्लाई गर्न सकिन्छ र लिङ्कडिनबाट कसरी अप्लाई गर्ने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने यो भिडियो तपाईहरुको लागि धेरै सहयोग हुन सक्छ। तपाईहरुले देख्न सक्नुहुन्छ धेरै मान्छेहरूले आयरल्यान्ड कसरी अप्लाई गर्ने डेरी फार्ममा भनेर धेरै टिकटकहरूमा देख्न सक्नुहुन्छ। म तपाईहरुलाई आज फुल डिटेल्समा कुन कुन वेबसाइटबाट कसरी अप्लाई गर्ने अनि कस्तो सिभी चाहिन्छ, भिसा स्पोन्सरसिप कसरी माग्ने, अप्लाई गर्दा के लेख्न पर्छ भनेर म तपाईहरुलाई आज यो देख्न सक्नुहुन्छ तपाईहरुले। मैले यो धेरै वेबसाइटहरूबाट सिकाउँछु, यो वेबसाइट, यो वेबसाइट हैन। तपाईहरुलाई म यो धेरै वेबसाइटहरूबाट अनि लिङ्कडिनबाट अनि अप्लाई गर्दाखेरि के लेख्ने भनेर सिकाउन जाँदैछु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो jobs.ie, Irish जब अनि एफआरएस फार्म सर्भिसेस अनि फार्म सोल्युसन अनि यो वेबसाइट अनि यो अनि यो अनि लिङ्कडिनबाट पनि कसरी अप्लाई गर्ने भनेर सिकाउँछु। अनि अप्लाई गर्दा सब्जेक्टमा के लेख्ने, कम्पोजमा के लेख्ने अनि त्यसपछि भिसा स्पोन्सरसिप कसरी माग्ने म सब डिटेल्समा भन्छु। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने मात्र यो भिडियो हेर्नुहोला, किनभने एक्सपिरियन्स छैन भने हुँदैन। अझ कुनै कुनै कम्पनीहरूले त विदेशको एक्सपिरियन्स माग्छ, नेपालको मात्रले पनि हुँदैन भन्छ। त्यही भएर अब तपाईहरुसँग नेपालको पनि धेरै एक्सपिरियन्स छ भने तपाईहरुले एक्सपिरियन्स धेरै राखेर पनि गर्न सक्नुहुन्छ। त्यही भएर म तपाईहरुलाई पुरै सिकाउँछु, यो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। अब म तपाईहरुलाई सुरुमा यो jobsireland.ie बाट अप्लाई गर्न सिकाउँछु। अनि अर्को कुरा, जस्तै अब तपाईहरुले यो jobsireland.ie बाट अप्लाई गर्नुहुन्छ अनि रिप्लाई किन आउँदैन भन्नुहुन्छ नि, अहिले रिप्लाई नआउनुको कारण भनेको धेरै मान्छेले अप्लाई गर्छन्। जस्तै नेपालबाट अहिले 5-10 हजार मान्छेले डेली अप्लाई गरिरहेको हुन्छन् कि। जस्तै अब तपाईहरुले पनि टिकटकमा देखिरहनु भएको होला हैन प्रचारहरू, अब कसरी अब टिकटकहरूमा पनि आयरल्यान्ड डेरी फार्म भन्दै गरिरहेछ नि, तिनीहरू सबैले यही jobsireland.ie भन्ने वेबसाइटबाट अप्लाई गर्छन्। अब फेक डकुमेन्टहरू बनाएर हैन त्यसरी अप्लाई गर्दाखेरि रिप्लाई आउने चान्स थोरै हुन्छ कि। त्यही भएर यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने तपाईहरुले यो jobsireland.ie बाट गर्न सक्नुहुन्छ। अनि लिङ्कडिनमा जानुभयो भने तपाईहरुले लिङ्कडिनमा यो जुन यहाँ भएको इमेल आइडीहरू हुन्छ नि यो jobsireland.ie मा, त्यही लिङ्कडिनमा यहाँ राखेको इमेल आइडी, वाट्सएपहरू सबै हुन्छ। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने तपाईहरुले लिङ्कडिनमा गएर वाट्सएप हुन्छ त्यहाँ एजेन्सीहरूको हैन। जस्तै अब यहाँ कुनै इमेल आइडी छ, त्यो इमेल आइडी लिङ्कडिनमा हुन्छ, सँगै वाट्सएप पनि हुन्छ कि। त्यही भएर तपाईहरुले एक्सपिरियन्स छ भने सिधै वाट्सएपमा पनि सेन्ड गर्न सक्नुहुन्छ तपाईहरुको CV, cover letter, experience letter हैन। त्यही भएर तपाईहरुले अब आयरल्यान्ड जाने फ्रीमा हो, यो डेरी फार्महरू यिनीहरूमा फ्रीमा जाने हो आयरल्यान्ड। त्यही भएर तपाईहरुले अब दिनको 5-10 मिनट दिएर अब सधैँ अप्लाई गर्नुहोस्। अब एक दुईचोटि अप्लाई गरेर हुँदैन। जस्तै फ्री हुँदाखेरि अब धेरै वेबसाइटहरूबाट अप्लाई गर्नुहोस्। अब हुन्छ जो भन्ने पनि हुँदैन, भाग्य छ र एक्सपिरियन्स छ भने अझै धेरै एक्सपिरियन्स, फेकले हुँदैन। एक्सपिरियन्स छ भने तपाईहरुले, मैले आज तपाईहरुलाई यो वेबसाइटहरू, लिङ्कडिनहरू सबबाट सिकाउँछु, अप्लाई गर्नुहोस्, हुन्छ। एक्सपिरियन्स छ भने मात्र, 2, 3, 4 वर्षको एक्सपिरियन्स, अझ धेरै एक्सपिरियन्स भयो भने ढुक्क हुन्छ। अझ विदेशको एक्सपिरियन्स छ भने त तपाईहरुले सिधै वाट्सएपमा सिभी पठाउनु भयो भने त्यता पनि हुन्छ। आयरल्यान्डमा धेरै डेरी फार्महरू छन्, धेरै भ्याकेन्सीहरू खुल्छ हैन। त्यही भएर तपाईहरुले त्यसरी अप्लाई गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट कसरी अप्लाई गर्ने भनेर सिकाउँछु। अब यो jobsireland.ie खोल्नुको लागि तपाईहरु सुरुमा गुगलमा जानुस् हैन। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुस्। यो सर्च गरिसकेपछि तपाईहरुकोमा यो वेबसाइट आउँछ, देख्न सक्नुहुन्छ तपाईहरुले यो वेबसाइट आउँछ। यो वेबसाइट आइसकेपछि अब जस्तै तपाईहरुले के गर्ने हो त भन्दाखेरि अब यो किबोर्डमा गएर डेरी भनेर सर्च गर्ने हो क्या। यसरी डेरी भनेर सर्च गरिसकेपछि तपाईहरुकोमा यहाँ डेरी फार्मको भ्याकेन्सीहरू देखाउँछ। आज कतिवटा भ्याकेन्सी छ, 54 भ्याकेन्सी छ आज अप्रिल 1, 2026मा है। तपाईँहरू अब कहिले हेर्दै हुनुहुन्छ त्यही अनुसार फरक फरक हुन्छ। त्यसपछि यो 54 जबमा अब तपाईँहरूले के गर्ने हो त भन्दा यहाँ 54 जब जो अप्लाई गर्ने हो कि अप्लाई गर्न मिल्ने जति अप्लाई गर्ने हो। कुनै कुनै अप्लाई गर्न मिल्दैन, कुनै कुनै अप्लाई गर्न मिल्छ। त्यही भएर तपाईँहरूले यो 54 जब जो अप्लाई गर्नुपर्छ। जस्तै अब अप्लाई गर्नलाई के गर्ने त होइन, अब जस्तै अप्लाई गर्नलाई तपाईँहरू यहाँ जानुहोस्, यो एरो जस्तोमा जानुहोस् अनि त्यसपछि यो अप्लाईमा क्लिक गर्नुहोस्। यो अप्लाईमा क्लिक गर्दाखेरि यसरी इमेल आइडी आउँछ। अब यो इमेल आइडी आइसकेपछि तपाईँहरूले के गर्ने त भन्दा अब अप्लाई गर्नभन्दा अगाडि तपाईँहरूले यहाँ पढ्नुपर्छ कि जस्तै डेरी फार्म एसिस्ट्यान्ट पोजिसन अनि त्यसपछि कम्पनी नाम, जब नम्बर कति छ, लोकेसन कहाँ छ, नम्बर अफ पोजिसन यसमा कति भनेको छ, 1 भनेको छ होइन। अनि पेड पोजिसन अनि 39 आवर्स पर विक भनेको तपाईँहरूले हप्तामा 39 आवर्स काम गर्नुपर्छ। अनि तपाईँहरूको स्यालेरी भनेको 36,605 युरो एनुअल्ली भनेको छ। यो भनेको तपाईँहरूको वर्षको स्यालेरी हो होइन। अब यसलाई तपाईँहरूले युरोमा इन्टु गर्नुपर्छ कि मल्टिप्लाई गर्नुपर्छ। जस्तै आजको युरो कति छ त भन्दाखेरि 174.47 रहेछ अप्रिल 1, 2026मा होइन। अब जस्तै तपाईँले 1 युरो इन्टु नेपाली भनेर सर्च गर्नुभयो भने यति रहेछ। अब तपाईँहरूले यसलाई मल्टिप्लाई गर्ने, जस्तै यहाँ भनेको छ तपाईँहरूको 36,605 युरो एनुअल भनेको तपाईँहरूको वर्षको स्यालेरी यति हुन्छ। अब यसमा ट्याक्सहरूका कुरा छुट्टै हुन्छ फेरि होइन। अब ट्याक्स काट्ने के कसो, अब त्यो पनि नियमअनुसार हुन्छ, कति काट्ने के गर्ने भनेर। अनि यो जब कहिले पब्लिस भएको छ, 31 मार्च 2026। अनि यो क्लोजिङ कहिले हुन्छ, 28 अप्रिल 2026। अब त्यसपछि यहाँ पढ्नुहोस् के के भनेको छ। यसमा करियर लेभल, इन्ट्री लेभल भनेको छ, मिनिमम एक्सपिरियन्स 1 इयर्स भनेको छ। अनि क्वालिफिकेसनमा चाहिँ अब तपाईँहरूको एक्सपिरियन्स छ भने यो सर्टिफिकेटहरू पनि झ्याप्प खोज्दैन होइन। यसमा चाहिँ ड्राइभिङ लाइसेन्स फुल बी भनेको छ। अनि तपाईँहरूको स्किल भनेको decision making, problem solving, teamwork, time management। अनि इङ्ग्लिस भनेको बेसिक छ, भनेको तपाईँहरूले हल्का फुल्का इङ्ग्लिस जाने हुन्छ, त्यस्तो राम्रो पर्फेक्ट जान्नु पर्दैन। जस्तै अब कुनै कुनैमा यहाँ लेभल 5 सर्टिफिकेट भनेको छ नि, कुनै कुनैमा फेरि केही पनि माग्दैन। जस्तै अब अप्लाई गर्नको लागि के गर्ने त, तपाईँहरूले यो पढ्नुभयो, यो तपाईँहरूसँग छ भनेपछि अब तपाईँहरूले अप्लाई गर्नलाई अप्लाईमा क्लिक गर्ने। त्यसपछि यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter अनि तपाईँहरूले डेरी फार्महरूमा काम गरेको भिडियो छ भने 5-10 सेकेन्डको भिडियो पनि सँगै अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरूले युरोपास सिभी, कभर लेटर पनि आफै बनाउनु होला है। मैले कसरी बनाउने भनेर भिडियो बनाएको छु। अब तपाईँहरूले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, कसैलाई सिभी बनाउन, कभर लेटर बनाउन पैसा दिनु पर्दैन। आफै भिडियो बनाउनुहोस्, आफै सिभी बनाउनुहोस् होइन, त्यसपछि अप्लाई गर्नुहोस् है। अनि त्यसपछि अब यो इमेल आइडीमा, अब तपाईँहरूले यो इमेल आइडीमा पठाउने हो होइन। अब यो इमेल आइडीमा पठाउनलाई जस्तै अब सिधै सिभी पठाएर हुँदैन कि, जस्तै तपाईँहरूले सुरुमा के लेख्ने त भन्दाखेरि इमेलमा जाँदाखेरि सब्जेक्टमा तपाईँहरूले यति लेख्ने कि, त्यहाँ इमेलमा जाँदाखेरि सब्जेक्ट भनेर आउँछ नि, सब्जेक्टमा तपाईँहरूले यति लेख्ने कि, जस्तै सब्जेक्टमा application for dairy farm assistant, visa sponsorship required, currently in Nepal, experience dairy farm worker, application for dairy farm assistant, visa sponsorship required, currently in Nepal भनेर। अहिले यहाँ चाहिँ मैले यो डबल उ गरेको रहेछु, त्यही भएर तपाईँहरूले चाहिँ यो सिङ्गल मात्र गर्नुहोस् है। Application for dairy farm assistant, visa sponsorship required, currently in Nepal मात्र भनेर गर्नु होला है। जस्तै यहाँ यतिसम्म गर्नु होला है। Application for dairy farm assistant, visa sponsorship required, currently in Nepal। सँगै तपाईँहरूले यो जब नम्बर पनि उ गर्न सक्नुहुन्छ, जस्तै यहाँ देखाएको छ नि, यहाँ यो जब नम्बर, यो पनि सँगै सब्जेक्टमा लेख्न सक्नुहुन्छ। त्यसपछि सब्जेक्टमा लेखिसकेपछि अब जस्तै तपाईँहरूले कम्पोजमा के लेख्ने त, कम्पोजमा गर्ने के गर्ने त, डियर सर म्याडम अथवा dear hiring manager, I am writing to apply for the dairy farm assistant position. I am currently based in Nepal and I am seeking visa sponsorship to work in Ireland.
I have over 3 years of experience. जस्तै तपाईँहरूको एक्सपिरियन्स कति छ, सिभीमा कति राख्नुभएको छ हैन, त्यही अनुसार। अनि working on a dairy farm including milking cows, animal care and general farm duties. I also have a valid driving license. अब जस्तै ड्राइभिङ लाइसेन्सहरू गाडीको, ट्र्याक्टरहरूको के के को छ हैन, त्यो पनि गर्न सक्नुहुन्छ। I am hard working and reliable individual with good teamwork skills, time management and the ability to adapt to new environment. I will be grateful for the opportunity to contribute to your farm and grow my experience further भनेर तपाईँहरूले कम्पोजमा लेख्न सक्नुहुन्छ। त्यसपछि कम्पोजमा लेखिसकेपछि अब जस्तै यहाँ के लेख्ने त लास्टमा काइन्ड रिगार्ड्स, जस्तै your sincerely हैन, काइन्ड रिगार्ड्स, अनि त्यसपछि यहाँ तपाईँहरूको नाम, अनि त्यसपछि इमेल, अनि यहाँ तपाईँहरूले नेपाल पनि लेख्न सक्नुहुन्छ। काइन्ड रिगार्ड्स तल विवश अधिकारी नेपाल, इमेल आइडी, अनि तपाईँहरूको आफ्नो इमेल आइडी राख्नुपर्छ है। यहाँ तपाईँहरूले आफ्नो इमेल आइडी राख्नुपर्छ। त्यसपछि तपाईँहरूको वाट्सएप नम्बर, इन्टरभ्यूहरू रिप्लाईहरू धेरै जसो वाट्सएपमा पनि आउँछ अथवा इमेलमै पनि आउँछ, त्यही भएर तपाईँहरूले वाट्सएप, इमेल यसरी राख्नुहोस्। त्यसपछि यो लेखिसकेपछि युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर अथवा भिडियो पनि सँगै अप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँहरूले सिभी बनाउँदाखेरि यसबाट बनाउनु है, यो युरोपास भनेर यो वेबसाइटबाट बनाउनु, सजिलैसँग तपाईँहरूको सिभी बनाउन सक्नुहुन्छ है। यो युरोपास भन्नेबाट यहाँ साइन इन गर्नुहोस्। त्यसपछि तपाईँहरूले यसबाट सजिलैसँग फ्रीमा सिभी बनाउन सक्नुहुन्छ। सिभी कभर लेटर तपाईँहरूले यो युरोपास भन्ने वेबसाइटबाट बनाउनुहोस् है। त्यसपछि अब जस्तै तपाईँहरूले लास्टमा वाट्सएप नम्बर लेख्नुभयो, त्यसपछि एट्याच गर्नु युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर एट्याच गर्नु। त्यसपछि यो इमेल आइडी छ नि, यो इमेल आइडीमा सेन्ड गर्नुहोस् है। यो इमेल आइडीमा जस्तै अब तपाईँहरूले यहाँ एउटामा सेन्ड गर्नुभयो, त्यसपछि अर्कोमा 1 मिनट पनि लाग्दैन। जस्तै तपाईँहरूले यो अप्लाई गर्नलाई 1 मिनट पनि लाग्दैन। यहाँ जानुभयो भने 1 2 3 4 गर्दै जानुभयो भने नेक्स्ट नेक्स्ट हुन्छ, अथवा तपाईँहरूले यहाँ सिधै 50 पेज गर्नुभयो भने यसरी हुन्छ। अब त्यसपछि तपाईँहरूले त्यो अप्लाई गर्नुभयो, त्यसपछि तपाईँहरूले अर्को अप्लाई गर्नुहोस्। अर्को पनि अप्लाई गर्ने तरिका त्यही हो, फ्री हुँदा मात्र अप्लाई गर्नुहोस्, आफ्नो कामहरू पनि गर्नुहोस्, यता ढुक्क हुन्छ जो भन्ने छैन, डेली उ गर्नुहोस् के। अब त्यसपछि अर्कोमा जाने, यहाँ पोजिसनहरू छ हैन, यसरी अर्कोमा जाने, यसरी अप्लाई गर्ने, अनि त्यसपछि यसमा सिभी सेन्ड गर्ने। जस्तै कुनै कुनै अप्लाई गर्न मिल्दैन, कुनै कुनै अप्लाई गर्न मिल्नेमा नगर्नुहोस्। अब जस्तै कुनै कुनैमा के भन्छ भन्दाखेरि माइगभ आइडी भन्छ कि, जस्तै यहाँ हेर्नुहोस् है, यो सुरुको जब छ नि, यसमा के भनेको छ त भन्दा अप्लाई गर्दाखेरि यो कन्टिन्यू विथ माइगभ आइडी भन्ने हुन्छ। यस्तोमा तपाईँहरूले नगर्नुहोस् होइन। अब जस्तै यो माइगभ आइडी बनाउन त मिल्छ, त्यसरी पनि अब तपाईँहरूको टाइम वेस्ट हुन्छ, त्यही भएर नगर्नुहोस्। अब कुनै कुनैमा अब अप्लाईमा गर्दाखेरि इमेल आइडी आएन, यो माइगभ आइडी भने पनि तपाईँहरूकोमा यहाँ भित्र जाँदा इमेल आइडी हुनसक्छ, त्यही भएर तपाईँहरूले त्यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यो jobsireland.ie भन्ने वेबसाइटबाट कसरी अप्लाई गर्ने बुझ्नुभयो होला हैन। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। त्यसपछि म तपाईँहरूलाई अर्को ढुक्क रिप्लाई आउने भनेको यो एफआरएस फार्म सर्भिसेस, यसबाट अप्लाई गर्दाखेरि ढुक्क रिप्लाई आउँछ। यसबाट पनि तपाईँहरूले अप्लाई गर्नुहोला। यसबाट अप्लाई गर्नको लागि तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि गुगलमा जानुहोस्, एफआरएस फार्म सर्भिसेस भनेर सर्च गर्नुहोस्। यहाँ लेखेको छ नि एफआरएस फार्म सर्भिसेस भनेर सर्च गर्नुहोस्। त्यसपछि सर्च गरिसकेपछि यी तपाईँहरू देख्न सक्नुहुन्छ, यी यसरी आएको छ डेरी फार्म वर्कर भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन। यहाँ dairy farm worker, relief milker, dairy farm worker, machinery operator, experience milking assistant होइन। जस्तै यसबाट तपाईँहरूले अप्लाई गर्नुभयो भने ढुक्क रिप्लाई आउँछ। यसबाट अप्लाई गर्नलाई के गर्ने त भन्दा यहाँ जानुहोस्, डेरी भनेर सर्च गर्नुहोस्, अथवा तपाईँहरूको यहाँ पनि देखाउँछ यसरी होइन। कुनै बेला जस्तै तपाईँहरूले अप्लाई गर्न जान्नु भएन भने यहाँ करियर्समा गएर पनि गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ अब जस्तै म तपाईँहरूलाई यही करियरमा गएर देखाउँछु होइन। यहाँ जानुहोस्, डेरी भनेर यसरी सर्च गर्नुहोस् के। यसरी सर्च गरिसकेपछि तपाईँहरूको यो आउँछ। अब यसबाट अप्लाई गर्न के गर्ने त भन्दाखेरि यो डेरी फार्म वर्कर लेखेकोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूकोमा यहाँ आउँछ। अब कुनै कुनैमा इयु सिटिजनको लागि मात्र हो भनेर भन्छ, कुनै कुनैमा नन इयुको लागि पनि हो भन्छ। इयु सिटिजन भनेको युरोपका इयु सिटिजन के, जस्तै युरोपियन युनियन जस्तै हुन्छ नि, त्यसको लागि हुन्छ कि नन इयु भनेको जस्तै नेपालहरू जस्तै देशहरूको लागि पनि हुन्छ। त्यही भएर तपाईँहरूले जे भने पनि अप्लाई गर्नुहोस्, रिप्लाई आउँछ होइन। यहाँ भनेका कुराहरू छ भने मात्र गर्नुहोस् है, पढ्नुहोस् अनि त्यसपछि अप्लाई फर जब गर्नुहोस्। अप्लाई फर जबमा अब जस्तै तपाईँहरूको फुल नाम, इमेल एड्रेस अनि यहाँ कभर लेटर तपाईँहरूले अघि मैले यहाँ देखाएँ नि होइन, यस्तै के, यस्तै तर डिटेल्समा आफ्नो कभर लेटर, एक्सपिरियन्सका कुराहरू, नेपालमा छु होइन, त्यसरी तपाईँहरूले आफ्नो कभर लेटर जसरी तपाईँहरूले यहाँ कभर लेटरमा पनि भिसा स्पोन्सरसिपका कुराहरू, नेपालमा छु भिसा स्पोन्सरसिप गर्नुहोस् जस्ता म्यासेजहरू लेख्नुहोस् यहाँ म्यासेज भनेको ठाउँमा। अनि यहाँ चुज फाइल भनेको छ नि, यो चुज फाइलमा चाहिँ तपाईँहरूले आफ्नो सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर एट्याच गर्नुहोस्। त्यसपछि यहाँ गएर सेन्ड एप्लिकेसन गर्नुहोस्। तपाईँले अप्लाई गरेको 1देखि 5-7 दिनमा यसबाट रिप्लाई आउँछ, ढुक्क आउँछ। 100% त भन्दिनँ, 99% रिप्लाई आउँछ। यसबाट धेरैलाई रिप्लाई आएको छ। अब पछि अब के हुन्छ होइन, अहिले चाहिँ हालसालै अब अप्रिल 2026, अप्रिल 1 2026मा होइन, यसबाट पनि रिप्लाई आउँछ। म कहिले अप्लाई गरिदिइराख्दाखेरि आइरहेको छ, त्यही भएर भनेको तपाईँलाई यो jobsireland.ie बाट चाहिँ अहिले धेरैले अप्लाई गर्छन्, त्यसबाट नआउन पनि सक्छ, त्यसमा एक्सपिरियन्स भएकालाई आउँछ होइन। अब यसबाट चाहिँ रिप्लाई आउँछ। यसबाट पनि अब तपाईँहरूले यहाँ एउटा मात्र अप्लाई गर्ने होइन, यहाँ भएका जति अप्लाई गर्ने हो है। अब त्यसपछि म तपाईँहरूलाई कुन वेबसाइटबाट सिकाउँछु भन्दा अब त्यसपछि यो फार्म सोल्युसन भन्ने छ होइन, यसमा पनि धेरै जबहरू खुलिरहेको छ क्या, खुलिरहेको छ। यो पनि एकदम राम्रो हो होइन, यसमा पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ फार्म म्यानेजर होइन, एसिस्टेन्ट हर्ड्स पर्सन, अनि त्यसपछि तपाईँहरूले यो इमेल आइडीमा चाहिँ सिधै jobs@farmsolutionमा जो तपाईँहरूले भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ फार्म म्यानेजर भनेको छ होइन, अनि त्यसपछि तपाईँहरूले यहाँ गएर पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यो फार्म म्यानेजरमा क्लिक गर्नुहोस् होइन, अनि त्यसपछि यहाँ के के भनेको छ होइन, फुल क्लिन, यसमा चाहिँ युरोपियन पासपोर्ट होल्डरको लागि मात्र भनेको रहेछ, त्यही भएर तपाईँहरूले यसमा नगर्नुहोस् होइन। अप्लाई फर this अरू बेला यहाँ आयो भने चाहिँ के गर्नुहोस् त भन्दाखेरि यसरी यहाँ नाम, सरनेम, एलबी, अनि त्यसपछि यसरी तपाईँहरूले यहाँ भनेर अप्लाई गर्न सक्नुहुन्छ है। अहिले चाहिँ यसमा इयु क्यान्डिडेटको लागि मात्र रहेछ। यसमा पनि धेरै खुलिरहेको हुन्छ जब होइन, यसबाट पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ है। यसबाट पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ जबमा जानुहोस् होइन, सर्च जबमा गरेर डेरी फार्म भनेर सर्च गर्नुहोस्। डेरी फार्मको लागि चाहिँ अहिले एउटा मात्र रहेछ, त्यही भएर एउटामा चाहिँ अहिले इयु क्यान्डिडेटको लागि मात्र भनेको रहेछ कि, अरू बेला अरूको लागि पनि भन्थ्यो। यी होइन छ, यी यहाँ हेर्नुहोस् त, open to both EU and non EU candidate भनेको रहेछ। यहाँ गएर सर्च गर्दा चाहिँ यी नन इयु भनेको जस्तै नेपालहरू जस्ता देशहरूको लागि पनि हो के। हेर्नुहोस् है, यहाँ इयु एन्ड नन इयु देख्नुभयो नि तपाईँहरूले के भनेको छ, नन इयु भनेको नेपालहरू जस्ता देशहरूको लागि पनि। अनि candidate must have strong written and spoken English skills, देख्नु भने इङ्ग्लिस राम्रो हुनुपर्छ। 4 इयर्सको experience, milking animal husbandry, milk quality control and general farm maintenance. अनि यो पढ्नुहोस्, यो चाहिँ तपाईँहरूले अप्लाई गर्नै पर्छ है, नन इयु एप्लिकेन्टको लागि भनेको छ। त्यसपछि ए खाना बस्न खाना दिँदो रहेछ। अनि मिनिमम 39 आवर्स पर विक। अब अप्लाई फर this जब गर्नलाई यसमा अप्लाई गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस्, क्लिक गरेर फर्स्ट नेम, सरनेम अनि सिभी सेन्ड गर्नुहोस्, सबमिट गर्नुहोस्, यति हो यसबाट।
अर्को भनेको छ आइरिस जब। यसबाट यहाँ पनि जानुस्, अर्को वेबसाइट है यो डेरी फार्म भनेर यसरी सर्च गर्नुहोस्। यसमा अहिले देखाएन क्या, यसमा पनि डेरी फार्म, यो चाहिँ तपाईहरुले साइन इन गर्नुपर्छ है। डेरी फार्म असिस्टेन्ट यसमा चाहिँ अहिले देखाएन। अनि अर्को भनेको यो jobs.ie छ हैन, यसबाट पनि तपाईहरुले सर्च गरेर अप्लाई गर्न सक्नुहुन्छ। अनि यो फार्म सोल्युसन भयो, एफआरएस सर्भिसेस भयो। अर्को भनेको recruitireland.com, यसमा जानुस्। यसमा गएर के गर्नुहोस् त भन्दाखेरि यहाँ जानुस्, यहाँ किबोर्डमा जानुस् अनि फाइन्ड जब गर्नुहोस्, डेरी भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ देखाउँछ डेरी फार्म असिस्टेन्ट भनेर। यो वेबसाइट यहाँ हेर्नुहोस् है, के भनेको छ recruitireland.com। के गर्नुहोस् त, भ्यू जब गर्नुहोस्। अनि त्यसपछि यहाँ अप्लाई गर्नुहोस्। अप्लाईमा first name, last name, email हैन। अनि त्यसपछि तपाईहरुको यहाँ कन्ट्री चुज गर्नुहोस्। कन्ट्री अब नेपाल हैन, नेपाल छ कि छैन यहाँ हेर्नुहोस् पहिला, नेपाल छ हैन। अनि त्यसपछि तपाईहरुको mobile number, email, first name, last name अनि सिभी अनि अप्लाई फर जब गरेर यसबाट पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। एउटा यो वेबसाइट पनि है, यसबाट पनि अब नेपालकै नम्बर छ त हेर्नु न, नेपालको अप्सनमा छ त, यसबाट किन नगर्ने हैन, एउटा यसबाट पनि गर्नुहोस्। अनि अर्को छ यो करियर जेट भन्ने छ, यसबाट चाहिँ मैले ट्राई गरेको थिएँ, यो jobsireland.ie मा चाहिँ यो वेबसाइटमा जाने रहेछ इमेल भएकोमा, त्यही भएर यसबाट पनि तपाईहरुले गर्नभन्दा यही jobsireland.ie गर्नुहोस्। अनि अर्को छ यो इन्डिड भन्ने छ। यो इन्डिड चाहिँ के रहेछ भन्दाखेरि यो इमेल आइडीबाट मात्र साइन इन गर्न नमिल्ने रहेछ अहिलेसम्म है, अब पछि के हुन्छ त्यो मलाई थाहा भएन। अनि मैले यो इन्डिडबाट चाहिँ नेपालमा के हुँदो रहेछ त भन्दाखेरि नम्बर हुँदो रहेछ कि यो इन्डिड साइन इन गर्दाखेरि नेपालको नम्बर अप्सनमा रहन्छ। अरू इन्डियाहरू होइन, तपाईँहरू विदेशमा हुनुहुन्छ भने त यो इन्डिडबाट पनि गर्नुहोस्, सबभन्दा धेरै राम्रो यही इन्डिड हो। तर नेपालबाट साइन इन गर्न नमिल्दो रहेछ कि, नेपालको नम्बर अप्सनमा रहन्छ कि, मैले त्यहाँ उ गरेको थिएँ, त्यही भएर यो इन्डिड। अनि त्यसपछि यो ग्लास स्टोर, यो पनि यो ग्लास स्टोर पनि इन्डिडमै कनेक्ट हुँदो रहेछ कि, त्यही भएर तपाईँहरू बाहिर हुनुहुन्छ भने चाहिँ यो गर्नुहोस्। पछि पछि के हुन्छ, अब पछि पछि नेपालैबाट पनि नम्बर अप्सनमा हुनसक्छ होइन, तपाईँहरूले यो ग्लास स्टोरबाट पनि गर्नुहोस्। अब तपाईँहरूलाई मैले कुन कुन वेबसाइटबाट सिकाएँ। अब जस्तै तपाईँहरूलाई अर्को, अब तपाईँहरू फ्री हुनुहुन्छ भने के गर्नुहोस् त भन्दाखेरि गुगलमा जानुहोस्, visa Ireland dairy farm visa sponsorship job भनेर सर्च गर्नुहोस् यसरी गुगलमा गएर हैन। त्यसपछि यी वेबसाइटहरू आउँछ। अझै कुनै छुटेका वेबसाइटहरू, मैले भन्न छुटेका वेबसाइटहरू पनि हुन सक्छन् क्या, त्यही भएर तपाईँहरूले यसरी पनि अब सर्च गर्न सक्नुहुन्छ है। जस्तै अघि अब जस्तै यहाँ jobs.ie, यो अघि यो वेबसाइट भनेको थिएँ नि मैले तपाईँहरूलाई, यो वेबसाइट चाहिँ अहिले यहाँ देखाएको छ। यसरी तपाईँहरूले साइन इन गर्नुपर्छ क्या, साइन इन गरेर गर्नुहोस् होइन आफ्नो इमेल आइडीबाट। अनि अर्को भनेको यो आइरिस जब छ नि, यसमा पनि देखाएन। अब जस्तै यसमा पनि गरौँ है, जब्स आइरिस jobs.ie भनेर गरौँ। यसमा 23 रहेछ। यो तपाईँहरूले आफ्नो इमेल आइडीबाट साइन इन गर्नुहोस् है। यो भयो। अनि तपाईँहरूलाई मैले युरोपास सिभी र कभर लेटर बनाउने वेबसाइटहरू पनि सिकाएँ। तपाईँहरूलाई यो युरोपास सिभी कभर लेटर बनाउन आउँदैन भने मेरो यही युट्युबमा हेर्नुहोस् होइन, मैले धेरै भिडियोहरू बनाएको छु, डेरी फार्मको पनि बनाएको छु, केयर गिभरहरूको कसरी, अब म फेरि पनि बनाइरहेको छु। यसबाट पनि तपाईँहरू यसरी अप्लाई गर्न सक्नुहुन्छ। अब बाँकी केबाट रह्यो भन्दाखेरि अब लिङ्कडिनबाट बाँकी रह्यो। अब लिङ्कडिनबाट अप्लाई गर्दा के गर्ने यहाँ ध्यान दिनुहोस् है। लिङ्कडिनबाट अप्लाई गर्नलाई जस्तै तपाईँहरूले लिङ्कडिन आइडी खोल्नुपर्छ। लिङ्कडिन आइडी कसरी खोल्ने भनेर मैले भिडियो बनाएको छु। लिङ्कडिनबाट तपाईँहरूले विदेश आयरल्यान्ड मात्र होइन, अरू जुनसुकै देशमा पनि भिसा स्पोन्सरसिप खोज्न सक्नुहुन्छ, जुन कामको लागि पनि। लिङ्कडिन भनेको त्यस्तो एप हो, सोसल मिडिया हो, तपाईँहरू विदेशका मान्छेहरूसित कनेक्ट भएर कुरा गर्न सक्नुहुन्छ कि। अब लिङ्कडिनबाट जुनसुकै देशमा पनि तपाईँहरू भिसा स्पोन्सरसिपका कुराहरू गरेर कनेक्ट गरेर उतैका मान्छेहरूसँग अप्लाई गर्न सक्नुहुन्छ। अब लिङ्कडिनमा मैले के देखेको त भन्दाखेरि जस्तै यहाँ हुन्छ नि, यहाँ भएका इमेल आइडीहरू जस्तै अनुराग, इबिलिना भन्नेहरू यो वेबसाइटमा धेरै भेटिने इमेल आइडी हुन्, लगभग त्यही भेटिन्छन् के। अनि भिसा स्पोन्सरसिप नेपालीहरूलाई गर्ने पनि तिनै इमेल आइडीबाट हो। तिनीहरूको नाम मैले लिङ्कडिनमा भेटेको छु। अब तपाईँहरूले लिङ्कडिनमा गएर सर्च गर्ने उनीहरूको नाम कुन कुनले उ गर्छ होइन, अनि त्यसपछि तपाईँहरूले त्यसरी लिङ्कडिनमा गएर सर्च गर्न सक्नुहुन्छ। जस्तै पोटेन्सियल रिसोर्सेस अनि टोटल जब्स होइन, तिनीहरूले पोस्ट गरिरहेका हुन्छन् कि। उनीहरूले के गर्छन् त भन्दाखेरि वाट्सएपमा नम्बर पनि राखेका हुन्छन् कि यो नम्बरमा कल गर्नुहोस् भन्न खोजेको सिभी पठाउनुहोस्, तपाईँहरू इयु क्यान्डिडेट भए पनि नन इयु क्यान्डिडेट भए पनि यसमा सेन्ड गर्नुहोस्, पोजिसनहरू यो यो छ एक्सपिरियन्सको लागि भनेर पोस्ट गरिरहेका हुन्छन्। जस्तै मैले तपाईँहरूलाई चाहिँ यहाँ एउटा देखाएँ होइन, यो के भनेको छ पोटेन्सियल रिसोर्सेस भनेको छ नि। यसमा अब जस्तै इयु क्यान्डिडेटको लागि भन्छ, कुनै बेला नन इयु क्यान्डिडेटको लागि भन्छ होइन। अब जस्तै यहाँ इमेल आइडी छ, इमेल आइडी तल वाट्सएप नम्बर छ। तपाईँहरूले एक्सपिरियन्स छ भने अरू यहाँ क्वालिफाई मोटर मेकानिक होइन, यसमा अब के के लागि भनेको छ, इयु क्यान्डिडेटको लागि भनेको छ कि नन इयु क्यान्डिडेटको लागि छ, तपाईँहरूले त्यसरी अप्लाई गर्न सक्नुहुन्छ। अनि सिधै यिनीहरूको वेबसाइटमा पनि जान्छ के। जस्तै तपाईँहरूले यो लिङ्कडिनहरूबाट यसरी पनि अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरूको लागि यो jobsireland.ie पनि बेस्ट हुन्छ हैन। अनि यो आइरिस जब अनि jobsireland.ie, विदेशमा हुनुहुन्छ भने इन्डिड अनि एफआरएस फार्म भयो। अनि लिङ्कडिनहरूमा पनि यसरी भेटिन्छ हैन। यसरी क्लिक गर्नु पर्यो तपाईँहरूले, जस्तै यसरी क्लिक गर्नुहोस्, यसरी लिङ्कडिनहरूमा जान्छ। लिङ्कडिनहरूमा पनि भेटिन्छन् के धेरै यसरी यसरी पोस्ट गरिरहेका हुन्छन्। तपाईँहरूले यसरी लिङ्कडिनमा त आफै खोज्ने हो तपाईँहरूले। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी हैन। यसमा त भनेको छ कि नन इयु क्यान्डिडेटको लागि पनि भनेर। यसमा त भिसा स्पोन्सरसिपै गर्छ, भिसा स्पोन्सरसिप रिक्वेस्ट गर्ने हो। अब म तपाईँहरूलाई कसरी गर्ने के गर्ने भनेर सिकाएँ। अब तपाईँहरूले आफै रिसर्च गरेर अरू अरू वेबसाइटहरूबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले डेरी फार्मै सर्च गरेर पनि गर्न सक्नुहुन्छ कि, जस्तै इन्स्टामा, फेसबुकमा हैन, उतैका डेरी फार्महरूसँग कनेक्ट गर्न पनि सक्नुहुन्छ। गुगलमा गएर सर्च गरेर डेरी फार्म इन आयरल्यान्ड भनेर सर्च गर्नुहोस्, त्यहाँका वेबसाइटहरू हुन्छन् अनि त्यहाँका नम्बरहरू हुन्छन्, वाट्सएप नम्बरहरू हुन्छन्। त्यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले आयरल्यान्ड डेरी फार्ममा अप्लाई गर्ने तरिका यही हो। यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यिनी यिनी वेबसाइटहरूबाट सबैबाट ट्राई गर्नुहोस्, हुन पनि सक्छ नहुन पनि सक्छ, मिहिनेत गर्नुहोस्। एक्सपिरियन्स छ भने हुन पनि सक्छ। एक दुई दिन अप्लाई गरेर हुँदैन, तपाईँहरूले 4-5 ठाउँमा अप्लाई गरेर नि हुँदैन। कम्तीमा पनि यो jobsireland.ie बाट 100वटामा अप्लाई गर्नुहोस्, अरू अरूमा त थोरै गरे पनि हुन्छ। तपाईँहरू फ्री हुँदा आफ्नो काम गर्नुहोस्, फ्री हुँदा मात्र अप्लाई गर्नुहोस् कि, किनभने अहिले धेरै मान्छेहरूले पैसा लेख्दै के गरिरहेका छन् त भन्दा सिभी बनाइदिने, कभर लेटर बनाइदिने भन्दै यही वेबसाइटबाट मात्र अप्लाई गरिरहन्। नेपालबाटै दिनको 5-10 हजारले अप्लाई गरिरहन् भनेपछि त रिप्लाई आउने चान्स थोरै हुन्छ नि त। त्यही भएर तपाईँहरूले यिनी यिनी वेबसाइटबाट पनि ट्राई गर्ने, लिङ्कडिनहरूबाट पनि ट्राई गर्ने, त्यसपछि हुन्छ मिहिनेत गर्ने। कसैलाई 1 रुपियाँ दिनु पर्दैन। तपाईँहरूले सिभी कसरी बनाउने, कभर लेटर कसरी बनाउने मैले फुल डिटेल्समा सिकाएको छु। भिडियो हेर्नुहोस्, यिनी यिनी वेबसाइटबाट अप्लाई गर्नुहोस्। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई सिकाउने छु। अनि वेबसाइटहरू अरू अरू जस्तै मैले यहाँ कुनै वेबसाइटहरू छुट्याएँ होला, तपाईँहरूले त्यस्ता वेबसाइटहरू छन् भने पनि कमेन्ट गर्नुहोस् होइन। अनि तपाईँहरूले त्यसरी पनि अप्लाई गर्न सक्नुहुन्छ। अनि लिङ्कडिनहरू भयो होइन, यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। अब भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै thank you. Support गर्नुहोला। म तपाईँहरूको लागि यस्तो भिडियोहरू लिएर आइरहेको छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.